हाई एभ्रिवान, स्वागत छ मेरो नयाँ भिडियो भ्लगमा। आज हामी धनकुटाको बजार लाग्ने ठाउँमा आइपुगेको छौँ र यो वरिपरिको बजार लाग्ने ठाउँहरू यहाँको टक्क। ए बाफ्रे, सर बरै बर छ नि त यहाँ त। के बार बजार लाग्छ सर यहाँ? बिहिबार। यहाँ चाहिँ टक्क बिहिबार बजार लाग्ने रहेछ। यता मासतिरतिर घरै घर। ए व्यवस्थित रहेछ जे होस् धनकुटा बजार। यतापट्टि बरको रुख रहेछ यहाँनिर। अनि बजार लाग्ने ठाउँ यो। ए यो चाहिँ के सफा गरेर लाउनु पर्यो होइन त सर? यहाँ चाहिँ पैसा लिने ठाउँ हो क्यार। यो पैसा लिने ठाउँ, भातसात पकाएर खाने ठाउँ हो कि क्या हो? यता सटरहरू पनि रहेछन्। आमामा गजब रहेछ लु। धनकुटा बजार व्यवस्थित तरिकाले लाउने रहेछन् यहाँ। के हो यो चाहिँ? डस्टबिन जस्तो छ। ए दमकल रहेछ यहाँनिर। यहाँ माथि के को घर हो? यो घर रहेछ राम्रो खाले। सल्लाहको रुख भइहाल्यो माथिको। बरै बर रहेछन्, बर खान कहाँ आउँदो रहेछन्। आमामा पानी पर्दाखेरि पनि ओताउने यस्तो व्यवस्थित व्यवस्थित तवरले चाहिँ बनाएको रहेछ धनकुटा बजार। बाफ्रे, मासतिर यस्तो बर, यहाँबाट ओर्लिने ठाउँ, टक टक टक। घरहरू पनि रहेछन् यता। यो चाहिँ बजार आउने बाटो, हामी यता यो बाटोबाट बजार आयौँ अघि। ए यहाँ तलतिर पनि रहेछ यस्तो कुवा हो कि क्या हो यो चाहिँ। यहाँ गोलो खाले बजार रहेछ। यो बाटो कहाँ जान्छ थाहा छैन। यहाँ तलतिर कुवा जस्तो छ, म हेरेर आउँछु है त। यहाँ मासतिर घरहरू यस्तै खालका घरहरू हुँदो रहेछन् यहाँ चाहिँ सबै। यो घरहरू सबै एउटै रङ लगाएको हुँदो रहेछन् परसम्म। अनि यहाँ यसो भोकसोक लाग्यो भने होटलमा भातसात खाने। अब यहाँबाट तलतिर बाटोतिर निस्किँदा पनि भयो, यहाँ तलतिर बाटोमा निस्किँदा पनि भयो। यहाँबाट यसरी टक्क यहाँनिर चाहिँ बजार लाग्छ। ए कुवा, अब नि त भगवान् रहेछन् ल सबै। कतापट्टि यता टेक्न हुने कि नहुने हो यो? गइदिउँ है त कुवामा। ए भगवान् दर्शन गरौँ है सबैजनाले। ए अब कुवाको पानी खाइदिउँ न त आएपछि होइन टक्क ल। जय शम्भु भन्दै। वाउ, खामै त कुवाको पानी कस्तो रहेछ। एकदमै चिसो, भेरी भेरी कोल्ड। ल यता भगवान् कुवा सुवा यताउता सबै व्यवस्थित पो रहेछ त। घर यता। यो चाहिँ वरिपरि बसेर मिटिङ होला, यसै टक्क बस्ने। तर अलिक फोहोर फोहोर रहेछ यहाँ चाहिँ। अब यहाँबाट मासतिर जान पनि मिल्यो। कुवा रहेछ नि त तलतिर त, अनि राम्रो खालको।
अब यतापट्टि के छ हेरौँ। ल ड्याङ ड्याङ डुङडुङ गर्दो रहेछ त। यहाँ आउँदाखेरि शौचालय जाने बाटो पनि रहेछ यहाँनिर। यहाँबाट यता चाहिँ शौचालय जाने, तर कता थाहा छैन मलाई। अब यतापट्टि हेरौँ, बजार त राम्रो रहेछ नि, मन्दिर पनि रहेछ यता। ए ए कति राम्रो राम्रो मन्दिर, जय भगवान। आमामा रक्षा गर प्रभु। Wow, good, Dhankuta city great, जय भगवान। ल ए ए यताउता देउता पनि रहेछन् है। ल ठिक छ। पानीको धारो, तर धारोमा पानी नै आउँदो रहेन। ए भित्तामा भगवान, यहाँनिर फुल, राम्रो खाले फुल रहेछ। जय भगवान, जय भगवान, जय भगवान। उल्टो घुम्यो कि सुल्टो घुम्यो। ल है प्रभु रक्षा गर यार। Good, all good. हामी अहिले धनकुटामा छौँ र मैले चाहिँ पहिलोपल्ट यो धनकुटाको बजार लाग्ने ठाउँको अवलोकन गर्दैछु। यहाँ प्रत्येक बिहिबार बजार लाग्छ भन्ने मैले सूचना पाएँ है त। ल मैले तपाईँहरूलाई पनि देखाएँ, अझै पनि के के छ म देखाउँदै जान्छु। Keep watching guys. ए गजबै रहेछ नि यतै। अब फोटो खिच्नु पर्यो भने चाहिँ त्यहाँ एकजना, त्यहाँनिर एकजना टक्कै टाउको राख्ने, यहाँ एकजनाको टक्क टाउको राख्ने, यहाँ छोरी मान्छेको, यहाँ छोरा मान्छेको, अनि फोटो खिच्ने। कस्तो राम्रो फोटोजेनिक प्लेस रहेछ नि यो त। यता सफा रहेछ है अघिको भन्दा, अगाडिको ठाउँभन्दा यो ठाउँ अलि धेरै सफा रहेछ, राम्रो पनि रहेछ, सफा राम्रो चिटिक्क परेको। ल अब यता तलतिर अघिको बाटो भइहाल्यो, यो पनि बाटो, बजार एरिया, फुलहरू फुलेका रहेछन्। यहाँ चाहिँ टाउको जोगाएर हिँड्नुपर्ने रहेछ। माथि बरको रुख, बरको रुखबाट अनि ट्याक्कै गर्छन् नि त, बरको रुखबाट बर झरेर टाउकोमा लाग्छन् भने त अलिक टेन्सन हुने रहेछ। अरू त त्यस्तै उस्तै हो, अल गुड, ठिक छ। अहिलेसम्म मैले 8 मिनट भयो वरिपरि घुमेको, सबै राम्रो मात्रै देखिरहेको छु। अब सुधार केन्द्र खै के सुधार केन्द्र पनि रहेछ यहाँनिर, चुरोट चुरोट छुटाउने ठाउँ यो सुधार केन्द्र भनेको। अब यहाँ टोयलेट रहेछ यता तलतिर, यो तलतिरको होला टोयलेट, यो परतिर पनि थियो। ल आमामामा, बिहिबार यहाँ बजार लाग्छ, ठिक छ, लाग्नुपर्छ। अहिले म धनकुटाको बिहिबारे बजार लाग्ने ठाउँमा छु र ठ्याक्कै हामी बजार लाग्ने ठाउँको अवलोकन गर्दैछौँ। हामी आजसम्म म र दिनेश सर, दिनेश सर चाहिँ त्यहाँ तलतिर कुवातिर लाग्नुभयो जस्तो छ। म चाहिँ अघि कुवा पुगेर आइसकेँ। अब चाहिँ यता वरिपरि त्यहाँ पर हामीले बाइक राख्यौँ। हामी आज चुलीवन जाँदैछौँ है। म अर्को पार्ट नभए यही भिडियोमा जोडेर भए पनि चुलीवनको भिडियो हाल्छु। राम्रो रहेछ जे होस्। सर कता जानुभयो? ल है त, किप वाचिङ है। अन गर्दै मैले
भन्छ।
पाउरोटी आउँछ रहेछ नि।
घर चाहिँ सबै पहाडी तरिकाकै रहेछन्, तर सबै एउटै खालका। लु कहाँ आइपुग्यो टुँडी खेल?
टुरी खेल, टुरी खेल।
लु अब यहाँभित्र छिर्नु
छिरो।
आउँछ होला। टुँडी खेल आइपुग्यो हामी। ए गजब पो रहेछ त टुँडी खेल पनि। के को धनकुटाको टुँडी खेल। यता दुईवटा के हो यो धरहरा ऊ जस्तो छ त तामा। ल यता अब टुँडी खेलमा चाहिँ के रहेछ त भन्दाखेरि ऊ त्यहाँ बल रहेछ, बल यस्तो बल रहेछ। यहाँ त मेला पो लाग्न आँटेको हो क्या सर?
मेला त्यस्तै रहेछ नि त।
यहाँ मेला लाग्न आँटेको जस्तो छ। अब टक्क टुँडी खेल देखिने गरी दिनेश सर मेरो एउटा फोटो जान्छ त्यहाँ परतिर। प्याराफिट भिआइपी प्याराफिट मञ्च यस्तो रहेछ यता। हामी अब जाने कता सर? चुलीवन ऊ त डाँडामा।
उता डाँडा
अब हामी डाँडाको टावर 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 चढेर आज ल यतातिर जान्छौँ अब हामी। यहाँ यी बल रहेछ यत्रो। यो धनकुटाको टुँडी खेल तपाईँहरूले देख्नु भएको छैन भने यी धनकुटाको ठुलो ठुलो गेमहरू यहीँ हुन्छ। यी कन्सर्ट सन्सर्ट, यी घर पनि पक्की बनाएछन् यत्रो। हेर त प्रगति धनकुटेलीको। ठिक छ ठिक छ, यत्तिको हुनुपर्छ। ए तलतिर यहाँ घर रहेछ अर्को आलिसान। जिल्ला खेलकुद विकास समिति कोशी प्रदेश धनकुटाको यहाँ रहेछ। यसो खेल्ने गर्ने ठाउँ, यताउता गर्ने ठाउँ। अब धनकुटाको जानकार मान्छे यहाँको लगभग स्थानीय बासिन्दा भन्दा पनि हुन्छ हाम्रो दिनेश सरलाई। अब उहाँसँग छु म आज। ए त्यहाँ कता लाँदै हुनुहुन्छ सरले? बन्द रहेछ है। ए भिरमा घर बनाएर हेर त, आम्मामा अनेक गरेका हुन् नि गर्न त। धनकुटा स्थित एक पर्यटकीय पार्क चुलीवन पार्कमा छौँ र मेरो साथमा हुनुहुन्छ हाम्रो एकदमै इनर्जेटिक ह्यान्डसम हङ्क दिनेश सर। र यता पछाडि यो लेखिराखेको I love Chuliban. यसमा अब हामी एकछिन फोटो खिच्छौँ एउटा, अहिले फर्किँदाखेरि खिच्छौँ। अब अहिले सरासर जाने, त्यहाँ माथिसम्म जान 20 मिनट जति लाग्छ अरे, अनि 20 मिनट पछाडि त्यस पछाडि फर्किन्छौँ हामी। ए यहाँनिर यता पिङ खेल्न पनि पाइँदो रहेछ यतापट्टि, यता मोटरसाइकलहरू ल्याउन यहाँ तलतिर। अब म पछाडिबाट देखाउँछु है त। पछि देउराली युवा क्लब।
पल्लो बाटो जाउँ, माथिल्लो बाटो यता यता
ल हामी यताबाट जाने अनि यताबाट आउने कुरा भयो। ल नमस्ते छ सबैलाई यहीँबाट दर्शन। भोकले त अनि फाँक हुने बेला भइसक्यो नि त सर।
एकछिन
यहाँ बस्ने ठाउँ तलतिर टोयलेट, पिकनिक खान रमाइलो रहेछ यहाँनिर। ठाउँ चाहिँ पिकनिक खाने रहेछ।
ए त्यहाँदेखि
हामी हिँड्दैछौँ।
त्यो अघि उता जाने थियो नि, बाइक ल्याउने बाटो
ए यो हिँड्ने बाटो अहिलेको बाइक ल्याउने बाटो हो। गल्यो मजाले गल्यो। चुलाचुली पार्कभित्र हिँडेको हामी लगभग 20 मिनट जति लाग्छ अरे माथि टुप्पोमा पुग्न। त्यहाँ टुप्पोमा एउटा टावर पनि देखेको थियौँ अघि हामीले। त्यो टावर हो सर?
टावर
त्यो टावर हो। अब हामी तपाईँलाई टावर पनि देखाउँछौँ। स्याहाँ स्याहाँ भयो अब यस्तै छ। ल रोकौँ है त। के को फुल हो सर यो?
खै के
ऐसेलु, ऐसेलु, ए ऐजेरू कि अगेरी?
अगाडिको
अगेरीको फुल। आमामामा यो पहिले हामी कम्ता खान्थ्यौँ त, जिब्रो कालो बनाइ बनाइ।
क्याप लाउन सक्यो।
अब म तपाईँहरूलाई पानी अमला देखाउँछु गाइज, पानी अमला कस्तो हुन्छ भनेर। यो पानी अमलाको बोट हो। अब यसको तलतिर गेडा फलेको हुन्छ, हेरौँ है गेडा चाहिँ। ए यहाँ सानो रहेछ है, अलिक ठुलोवाला देखाउँछु म। यो अलिक सानो भयो। पानी अमला यतातिर पाइँदो रहेछ टन्नै। यसको स्वाद चाहिँ टर्रो टर्रो हुन्छ, खल्लो खल्लो हुन्छ। अलिक ठुलो झाङमा चाहिँ अलिक धेरै हुन्छ। अब यहाँ जाऊँ है त। ए ए ए ए पानी अमला
यस्तो
ए यस्तो हुन्छ है। हाम्रो सरले निकाल्नु भयो यस्तै। यसलाई चाहिँ अब फुकेर होरेर फाकफुक गरेर यहाँ यो बाहिरको यो भुत्ला भुत्ला जस्तो छ नि, यो फाल्नुपर्छ। यो रौँ रौँ जस्तो कपाल यो फाल्ने, सफा हुन्छ। यो सफा भएपछि के गर्ने भन्दा ट्याक्क खाने, किरिक्क गर्छ, टर्रो हुन्छ, पिर्र हुन्छ। यसलाई भन्छन् पानी अमला। ल पानी अमलाको बोट यस्तो हुन्छ। यो भुइँमा फल्छ, भुइँमा अन्डरग्राउन्ड आलु जस्तो। ए यस्तो हुन्छ है। ल अनेक अनेक कुरा भेट्ने क्रममा हामीले भेटायौँ अर्को फेरि सल्लाहको यो के हो सर? यो फुल कि फल हो?
सल्लाहको बिउ, फल बिनाको बिउ,
सल्लाहको फल बिनाको बिउ हो यो। ए
भित्र फल यस्तो
यो अब यहीँबाट सल्लाह पलाउँछ है। यो चाहिँ फेरि बल्न चाहिँ अचाक्ली बल्छ राम्रो। यो अलिक काँचो काँचै रहेछ, पछि सुकेको पनि हुन्छ। अर्को कुरा देखाउन छ मैले, चिलाउने, यी चिलाउनेको फुल। ओह अब यस्तो यस्तो नयाँ नयाँ कुरा हामी एक्सप्लोर गर्दै जान्छौँ हाम्रो आजको एडभेन्चरस ट्रिपमा। अब अर्को कुरा देखाउँछु मैले। अर्को कुरा यो लाइकेन। यो चाहिँ कस्तो ठाउँमा मात्रै पाइन्छ भने not polluted area, जहाँ चाहिँ हावाको प्रदूषण हुँदैन त्यस्तो ठाउँमा पाइन्छ गाइज। यो के देखियो नि, यो के हो यो? अब यो जे हो हेरेर चिन्नु आफैले।
भकिमले
खोइ सर भकिमलो यो फुलेको, यो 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 ए यो भकिम्लोको बोटी, यो मैले पनि चिनेको थिइनँ अहिलेसम्म।
होइन वल्लोमा
भकिम्लो देखेको चाहिँ थिएँ गेडा चाहिँ। यो भकिम्लोको बोटी यस्तो हुँदो रहेछ, पात मजाले यस्तो राम्रो खाले। आम्मामा अनेक पाइँदो रहेछ नि यी भकिम्लोकै बोटी हो पनि। उखालेर लानुपर्छ क्या हो यो त? यो त सानै छ त, हो र?
कति हुन्छ हुन्छ छोड्दैन
उता हुन्छ त?
भकिमला कति हुन्छ।
ए त्यसो भए भकिम्लाको चुक बनाइराख्नु सर, एक दुई बट्टा लिएर जानु पऱ्यो भने। आइए सरको घर भकिम्लाको चुक बनाउने बेलामा जानुपर्छ जस्तो छ।
चाल
यो साल गाई चाहिँ अघि ढाल्ने थियो, ढाल्नेको पातलाई मैले सालको पात भनेर झुकिएँ, तर वनस्पति शास्त्रका अध्येता हाम्रा गुरु श्री दिनेश अधिकारीज्यूले
होइन भौतिक
भौतिक शास्त्रका अध्येता गुरुजीले वनस्पति शास्त्रको पनि राम्रो ज्ञान लिनुभएको रहेछ भन्ने कुरा पुष्टि भयो त्यहाँनिर। पानी अमला त छोड्नु भएन नि त, जति जेसुकै भए पनि। अब चुलीवन टावर आइपुग्यो मासतिर, चुलीवन टावर सानो सानो फ्याफ्या हुँदै एउटा चाउचाउ सकियो। ल है सर बिस्तारै है बिस्तारै, कता पो लाग्यो गाँठी।
रमित हेर्नु,
हट लु संसारै देखिँदो रहेछ यहाँबाट त। यो भित्तो कहाँ जाने बाटो
यो त्यहाँ रमित हेर्नु,
अब? ल है गाइस चढियो है चढियो है। आमै ल त भ्यू त के देखियो के देखियो।
उता बाटो तमोर करिडोर,
लाखे तमोर करिडोर यो किमाथानका जाने बाटो, ओलाङचुङगोला जाने बाटो है।
ओलाङचुङ
तमोर करिडोर हो गाइज यो। यो खोलो तमोर हो त, यो तमोर नदी हो।
तमोर नदी हो
ल तमोर नदी अब कहाँ गएर अरुणसँग मिसिने हो सर?
यो त्रिवेणी त्यो देखिएको डाँडा पारी
पर
उता उता
यता, ए यता यता डाँडो पारी त्रिवेणी छ अरे। मैले चाहिँ त्यो अरे राम्ररी देखेको छैन। ऊ तमोरको पुल होइन सर त?
अँ मूलघाट।
मूलघाटको ए मूलघाट पनि देखिँदो रहेछ। कहाँ आइपुग्यो आज त। लु यो ठाउँमा त म आइपुगेकै थिइनँ। ए यहाँ तल हेऱ्यो भने त चिउवा मुटु नै चिउवा गर्दो रहेछ। भित्तो भित्तो पनि कस्तो रहेछ भने आम्मामा। ल ए मान्छे जहाँ बसेका नि हो, यहाँ तलतिर घर बनाएर पनि बसेका
ल एकछिन रोक्नु, ऊ माथि पुगेपछि बनाउनु पर्छ।
होइन हो। ओफ, हामी अहिले चुलीवन पार्कमा छौँ। दिनेश सर र म। दिनेश सर, तपाईँलाई हाम्रो यात्रा कस्तो लाग्यो त आजको?
यात्रा रमाइलो रमाइलो छ।
रमाइलो छ? हो। अब यात्राको क्रममा एउटा राम्रो गजबको कुरो चाहिँ के रहेछ भने मोटरसाइकल लिएर आयो भने 100 रुपियाँ, हिँड्दै आयो भने 40 रुपियाँ। यो गजबको रहेछ। यहाँभित्रको टिकट चाहिँ कोही आउनुभयो भने ए वरिपरि यस्तो राम्रो देखिँदो रहेछ, झन् अझै खुलेको बेला त कस्तो राम्रो देखिन्छ होला। यहाँ तमोर करिडोरदेखि यहाँ तलतिरबाट टक्क मिलाएर तमोर नदी, ऊ पर अरुण नदी पनि त्यहाँ त्रिवेणी छ अरे त्यहाँ परतिर हाम्रो दिनेश सरको भनाइअनुसार। अब त्यहाँनिर अरुण र तमोर मिसिन्छन्। अनि हामी अहिले यता छौँ। यहाँबाट तलतिर चाहिँ भिड रहेछ, यहाँ बार लगाइदिएको रहेछ। ए देवदेवता बुझाउने ठाउँमा आइपुग्यो है गाइज। ल त्यहाँ तल फुल चाहिँ के राम्रा भने नि, फुल चाहिँ के राम्रा भने, फुललाई त मिस गर्ने भएन नि त। फुल राम्रा राम्रा छ नि, के के का फुल हुन्। ए यस्ता राम्रा राम्रा फुल छन्, फुल राम्रा छन्। यहाँ चुवाको बोटी, यो मिठो सुगन्ध आउँछ, सुगन्ध। म सुगन्ध ल्याइदिन्छु है तपाईँहरूलाई गाइज। ल चुवाको बोटबाट चुवा टिप्ने भनेको त खै त। यो के को बोट हो सर? यो के को बोट हो? यहाँ टिन टालेको छ, चुवाको बोटभित्र उ त्यहाँबाट जाने रहेछ। ए देउता रहेछ नि हो त्यहाँभित्र नि, सिस अन्तर लाग्छन् भनेर। टावर रहेछ एक तले, 2 3 4 5 तले टावर रहेछ है। केपी ओलीको कमाल हो यो। बजेट हालेको छ यस्ता पहाडका टुप्पातिर। अब हामी घुम्न त आउनु पर्यो। नेपाल सरकारका माननीय ज्यूहरूले हालेको बजेटमा सदुपयोग त हुनु पर्यो नि त। हेर त कति राम्रो बनाएको, आम्मामामामा। हाम्रा देशका भिजन भएका नेताहरू भएपछि यस्तो राम्रो हुन्छ, घुम्न आउन पाइन्छ, सुरक्षित व्यवस्थित रूपमा बस्न पाइन्छ। यहाँ त एक रात बस्दै पनि हुन्छ नि त। ए बस्न पनि कति भने यो आँगन आँगनतिर यतातिर सुत्दै सुत्दै गयो भने, यता सिँढीतिर पनि सुत्यो भने लगभग 80देखि 100 जना मान्छे इनफ सुत्ने ठाउँ छ। पानीको व्यवस्था छैन, पानी लिएर आउनुपर्छ। टोयलेट यहाँ तलतिर छँदैछ, यहाँ तलतिर टोयलेट छ, यहाँ छोपिएको छ कतातिर, यहाँ टोयलेट छँदैछ। आनन्दले बस्ने, मजाले मजाले बस्ने, अनि त्यस पछाडि इन्जोय गर्ने अनि जाने, यस्तो खाले प्लान बनाएर चाहिँ आउनुपर्छ है गाइस। ल अब म तपाईँहरूलाई देखाउँदैछु धनकुटा बजार हो कि हिले बजार हो, यो धनकुटा बजार हो, यो धनकुटा बजार हो। यहाँ अघि हामी एकछिन घुम्यौँ। यी सालको फुल फुलेछ है, सखुवाको। अब यतापट्टि देखाउँछु म चुवाको फुल तपाईँहरूलाई है। यो चुवाको फुल, चुवा मिठो बास्ना आउँछ। यता तल त के छ के छ नि, हेरेरै आँखा नअगाउने छ नि डाँडा काँडा। ल सर, I'm coming. हाम्रो सर अघि माथि टुप्पामा पुगिसक्नुभयो, म जाँदैछु। यो अहिले तपाईँहरूले भर्खरै मात्र भिडियो हेर्न सुरु गर्नुभयो भने म चुलीवन पार्कमा छु। यो चाहिँ धनकुटा जिल्लामा पर्छ। यो चुलीवन पार्कमा रहेको चुलीवनको भ्यू टावरमाथि चाहिँ म चढ्दैछु र म लगभग टप फ्लोरमा आइपुगेँ। ल टप फ्लोरमा आइपुग्यो। मेहनत गरेको नि हो यतिको डाँडामा म यत्रो भ्यू टावर बनाउन। हेत्तेरिका गजब, अजब गजबले लेखेको रहेछ। ल ल है त गजब।
यो के खोलो पो यो साक्षी निस्केको खोलो,
यो पातले खोलो, यो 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 रोड कता आउने हो?
पाप्ले खोला। पातलो खाने यो रोड यता गाउँतिर आउने उयो
यो गाउँतिर आउने रोड। ए अब यो चाहिँ सल्लाहको रुख कता?
अनि यता गोठीटार पर पर छ नि,
ए अँ पारीको
यतापट्टि होइन, यो डाँडामा उता परै छ।
त्यो कि यो
त्यो चाहिँ रुद्राबारी
रुद्राबारी त? अँ
रुद्राबारी। त्यसरी त्यो कोइलो लगाएदेखि अलिक पर घर है, घर भएको देखिन्छ नि, परपट्टि सम्म भएको छ, त्यहाँबाट त्यो घरै घर भएको चाहिँ गुठीटार।
अँ ए हो गुठीटार यतातिर।
अनि ऊ माथिदेखि टावरदेखि पर त्यो एयरपोर्ट बन्ने योजना
ए यहाँ पो एयरपोर्ट? ए गजब रहेछ त नि।
गजब छ नि त्यहाँ एयरपोर्ट
ए यहाँ एयरपोर्ट बन्न योजना पाखरीबास हो सर त?
बन्ने योजना हो त्यो होइन, बिचमा
कुन ठाउँमा त? धनकुटाकै एउटा ठाउँ हो।
धनकुटाको एउटा ठाउँ हो।
ल ठिक छ। ए गजब रहेछ नि, टावर त अग्लो पो छ त, तलदेखि माथिसम्म। आमामामा होइन बनाएका हुन् बनाउन चाहिँ नि, तर केटाकेटी चाहिँ नल्याउनु पर्ने रहेछ। यहाँबाट छिर्दियो भने त छिरेको छिरै हुने रहेछ।
छिरै हुन्छ।
अब यो धनकुटा बजार भयो भने त सर, ऊ हामी गएको टुँडी खेल्दै होइन त?
अँ टुँडी खेल त्यही हो,
टुँडी खेलदेखि है कता देखिन्छ देखिन चाहिँ यहाँ अँध्यारो छ।
त्यो टुँडी खेल। टुँडी खेल मात्र बजार लाग्ने,
टुँडी खेल मासतिर बजार लाग्नु त।
त्यो मात्रहरू ठुला ठुला रुख देखिँदैन, त्यही हो बजार लाग्ने ठाउँ।
अँ यो त अघि हामी बरे बर झरेको ठाउँ। ए ए त बजार धनकुटा यति त झुरुप्प यति नै होइन सर?
त्यति नै हो।
धनकुटा यति नै हो। अब यो धनकुटा भयो। अब यो सल्लाहका रुखहरू भए, यता चुवाको रुख अघि मैले देखाइहालेँ। यहाँबाट चाहिँ भित्र छिर्ने। यो कति तले पो छ सर?
खै कति चल्यो गनेर आइएन,
3-4 तले होला, 4-5 तले।
तलबाट यता
धनकुटा यति। अब मान्छेले अनेक अनेक गरेर सिमेन्टीका बोरा ल्याए, बालुवा ल्याए, रड ल्याएर सबै डल्ला बनाए, यस्ता कङ्क्रिटका डल्ला बनाए पहाडमा ल्याएर। हामीले चाहिँ एउटा अचम्मको कुरा फेला पारियो यहाँनिर। अब यो 4 तले बिल्डिङमाथि छतमा न कसैले बिउ छरेको न केही गरेको, यी आफै झार उम्रेछ। अब यो झार र ऊ यो तल भुइँको झार गफ गर्छन् होला क्या कहिलेकाहीँ, ओ ठुले सानै भन्दै। अनि तलकोलाई चाहिँ पुरा जेलसी हुँदो यहाँ यत्रो माथि चढ्छ भनेर। अब एउटा दिमाग ख्याउने प्रश्न आयो गाइस, अब यो पिपल 4 तला माथि उम्रेको छ, अब यो बढेर चाहिँ कति चाहिँ अग्लो हुन्छ होला त? यसो गेस गरौँ त, आकाशलाई छोइहाल्छ कि बा। अब 4-5 तला माथि पिपल उम्रेको छ यसरी। अन्त ल अब हाम्रो योजना चाहिँ कहाँ जाने भयो भने हामी औद्योगिक क्षेत्र धनकुटाको औद्योगिक क्षेत्र जाने, अनि त्यस पछाडि हामी उत्तरपानीको प्राविधिक विश्वविद्यालय के कसो रहेछ, प्राविधिक विद्यालय कि विश्वविद्यालय के हो कि प्राविधिक प्रतिष्ठान हो कि के हो, त्यहाँनिर जाने निर्णय गऱ्यौँ हामीले। र अब हामी लाग्दैछौँ, हामी यो चुलीवनको टावरबाट बिदा हुँदैछौँ, ओझेल पर्दैछौँ। ल धन्यवाद। अब हामी फर्किँदैछौँ चुलीवनबाट र फर्किँदै गर्दाखेरि यहाँ बिचमा एउटा गुम्बा देखियो। गुम्बा हो कि मन्दिर हो यो त?
पहिले त बनाएको थिएन, अहिले बनाएका छन्।
ए यो चाहिँ मन्दिर नै रहेछ। गुम्बामा त खै अर्कै हुन्थ्यो, फेरि गुम्बाको जस्तो ध्वजा पता नि छ। यो हाइब्रिड रहेछ, हाइब्रिड।
किराँत यामसाङ गुम्बा
यामसाङ किरा जाउँ न त, कताबाट?
जाउँ त भित्र गएर हेरौँ।
अगाडिबाट होला हौ, अगाडि छ गेट, त्यहाँ छ। देउताहरू बस्ने ठाउँ यस्तो छ यता, चर्खाहरू यताउता बनाएको रहेछ क्या किराँतीहरूको नि।
यो किराँतीहरू किराँतीहरू के के फरक पऱ्यो?
ईश्वरको जस्तो मन गरे ईश्वरत्व प्राप्त हुन्छ, राजाको जस्तो मन गरे राजा समान भइन्छ, दासको जस्तो मन गरे दास समान भइन्छ, पाप मन गरियो भने मासिन्छ है। अरे यो गजब है।
किराँत
किराँत धर्मको सार विश्व शान्ति, मानव एकता र चराचर जगतको रक्षा गर्दै संसारलाई सुन्दर फुलबारी बनाउने चाहना छ। वर्तमान किराँत धर्मगुरु सेइङ आत्मानन्द लिङ्देन। जय लिङ्देनज्यू।
चाबी लगाएको
चाबी लगाएको रहेछ है। ए अब यस्तो यी बनाएको रहेछ है, ढुङ्गाको राम्रो खाले, यस्तो खाले। यहाँ चाहिँ चाबी लगाएको रहेछ है। चाबी लगाएपछि त के आनन्द भइहाल्छ नि, भगवान् पनि निस्केर भाग्दैनन् भनेर बाँधेको होला। ए टोयलेट पनि रहेछ यता। कहिले काहीँ भगवान्लाई पनि चर्पी, मान्छेलाई पनि चाहियो। चर्पीमा चाहिँ धन्न धन्न चाबी लगाएको रहेनछ। चाबी लगाएको अस्ति कसले फुटाइदिएछ। अब
गर्नुपर्छ अरूलाई।
ए ऐसेलु अगेरी कस्तो हुन्छ भनेर म देखाउँछु है त। यो अगेरीको फुल हो, राम्रो फुल छ यो चाहिँ। यहाँ पाकेको रहेन रहेछ यो, पाकेको भए चाहिँ देखाउँथ्यो अझ राम्ररी। पाकेको चाहिँ झन् राम्रो हुन्छ क्या यो फुलभन्दा पनि, खान पनि मिल्छ। जस्तो यो बट्टाभित्र हुन्छ होइन सर, यो कालो कालो हुन्छ होइन यो भित्र। ल हामी अर्को ठाउँमा आइपुग्यौँ। यहाँनिर मूर्ति चाहिँ बनाउन छोड्दैनन् मान्छेले, जङ्गलभित्रै भए पनि। अब कसको मूर्ति रहेछ त भनेर यसो हेरौँ। धनकुटा जिल्लामा रहेका अब मूलवासी समुदाय अरे। ल कमरेडहरू हुन् कि क्या हो?
किराँतीहरू
ए किराँतीहरू। यता कसको सम्झनामा यता फलैँचा पनि बनाएको रहेछ। यहाँनिर पज गरेर पढौँ है, ल पज गरेर। ल गाइज अहिले हामी धनकुटा औद्योगिक क्षेत्र आइपुग्यौँ। धनकुटा औद्योगिक ग्राम आइपुग्यो। गेटमा ताला छ, तालामा खिया लागिसक्यो। अब त्यो खिया खोल्नलाई महावीर पुनै आउनुपर्ने हो कि को आउनुपर्ने हो? यहाँनिर यस्तो छ अवस्था, यहाँ के के उत्पादन हुन्थ्यो भन्ने कुराको जानकारी पनि भएन। अब गेट बाहिर भएपछि हामीले कसरी जानकारी लिनु, कोसँग जानकारी लिनु भन्ने कुरा पनि थाहा भएन। त्यसैले अब हामी फर्किँदैछौँ। फर्किनुभन्दा अगाडि एक दुईवटा फोटो खिची खिची खिचिदिउँ। लोकसेवा प्रतिस्पर्धी साथीहरू, यदि तपाईँहरूले मेरो भ्लग हेर्दै हुनुहुन्छ भने हामी छौँ अहिले नेपालको सबैभन्दा सानो औद्योगिक क्षेत्रमा। यो हो धनकुटा औद्योगिक ग्राम, धनकुटा 6। बन्द रहेछ। अब भित्र गएर अरू पनि जानकारी लिन त हुन्थ्यो। यहाँ ताला लगाइराखेको छ, ठ्याक्कै भोटे तालचा लगाएको छ, भोटे तालचामा नि खिया लागिसक्यो। अब यस्तो ठाउँमा आइयो आज सर र म, ठिकै छ। हामी नेपालको सबैभन्दा सानो औद्योगिक ग्राम धनकुटा औद्योगिक ग्रामको परिसरमा छौँ। आज शनिबार पनि छुट्टीको मौका पारेर हामी घुम्दैछौँ धनकुटा जिल्ला वरिपरिका परिसरहरू। योभन्दा अगाडि चुलीवन क्षेत्र हामीले भ्रमण गऱ्यौँ। त्योभन्दा अगाडि मैले तपाईँहरूलाई बिहिबारे भन्ने ठाउँ देखाएँ।
उता डाँडा देखाउँ, उतै त्यहाँ पुग्यौँ।
त्यो डाँडो, चुलीवनको डाँडो, त्यहाँ माथिको डाँडो पुगेर आएर हेऱ्यौँ हामीले।
टिकट पनि देखाउँछ, चिल्ड्रेनमा घुम्ने टिकट चाहिन्छ।
ए टिकट पनि छ हामीसँग। ए टिकट पनि छ हामीसँग। टिकट कता देखियो? ए टिकट रातो पहेँलो कस्तो कस्तो खाले। ओ पानी प्रशोधन केन्द्र यहाँ रहेछ। ए यता रहेछ नि त सर मेन गेट त। अर्को लघु घरेलु औद्योगिक ग्राम फोन आयो मलाई। ल धनकुटाको लघु घरेलु औद्योगिक ग्रामभित्र छिर्यो हामी। यो चाहिँ टिकट र यो अगाडिको चुलीवनको भित्र गएको कस्तो रहेछ त औद्योगिक ग्रामभित्र यसो दर्शन गरौँ है त सुरुमा। अब यो खानेकुरा त खानु परिहाल्यो, मान्छेलाई भोक लाग्छ। राम्रो रहेछ यता। ए गजब गजब गजब, रेसिडेन्सियल एरिया, क्या बात। अब यहाँनिर फुल रहेछन्, फुल यतिखेर यति राम्रा फुल फुलेका छन् अन्त गजब होइन त यो कुरो, सही हो नि त। अनि यो फुल चाहिँ यस्तो छ है। ए यति राम्रो फुल फुलेका छन् कि। ल, धनकुटा औद्योगिक ग्रामभित्र के रहेछ त भन्दा यहाँ घर रहेछन्। यहाँ गर्नु है त, 1 2 3 4 5वटा यहाँ लहरे घर रहेछन्। तलतिर 1 2 3 4 5 6 7 8 9वटा उता घर रहेछन् तेर्सै। अनि यहाँ सिधा एउटा घर रहेछ। यो चाहिँ सञ्चालक समितिको कार्यालय रहेछ यहाँनिर। अनि यहाँभित्र चाहिँ के हुँदो रहेछ? यहाँभित्र चाहिँ ए मुला खाली पो रहेछ, त्यहाँभित्र खाली रहेछ। कुर्सीहरू यसो फर्निचरहरू रहेछ नि यसो अलिअलि। यहाँ यस्तो रहेछ बिल्डिङहरू। अनि घर नम्बर पनि लेखेको रहेछ। यहाँ यस्तो राम्रा राम्रा घरहरू रहेछन् यता औद्योगिक ग्रामभित्र। फोटो खिचौँ खिचौँ खालको रहेछ नि यहाँ त। फोटो पनि खिचिदिइहाल्छु म एउटा सेल्फीबाट। यहाँबाट यता सर कति राम्रो। यो बिचमा चाहिँ खेल्ने ठाउँ होला। तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ। हेलो सिसी क्यामेरा, म सिसी क्यामेराको निगरानीमा छु। यहाँनिर सिसी क्यामेरा रहेछ यहाँ माथि। म सिसी क्यामेराको निगरानीमा छु। यता के रहेछ यो? आनीको खाद्य उद्योग, आनीको खाद्य उद्योग रहेछ यहाँ। घर नम्बर 2। मलाई लाग्छ यो चाहिँ उद्योगको मोडल मात्रै तयार गरेको सबै। ए ब्युटी सेनिटरी प्याड तथा मास्क उद्योग, मास्क उद्योगहरू पनि हुँदो रहेछ यहाँभित्र। 6 नम्बर 7 नम्बर गरेर कोठा नम्बरहरू सबै राखेको रहेछ। सबैमा सिसी क्यामेरा राखेको छ क्यार। अनि सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भनेर लेखेको छ। ओ अनुशासित हुनुहोस् भनेको छ। धनकुटा ससेज उद्योग, सस पनि बनाउँदो रहेछन् यहाँ। सस बनाउँदो रहेछन्। सिसी क्यामेरा चाहिँ ठाउँ ठाउँमा राखेको रहेछ। घर नम्बरहरू राखेको रहेछ। ए यहाँबाट निस्किने बाटो पनि छ क्यार उतापट्टि। यहाँ घर नम्बर लगाएर 11 पुर्याएको रहेछ यहाँ। यता चाहिँ टोइलेटहरू पनि क्यार। ऊ यता खुल्लै छ यता। यताबाट सुई आउँदा भइहाल्यो नि त। गेट चाहिँ ऊ माथि मात्रै लगाएको रहेछ। यताबाट सबै सुई आयो भइहाल्यो बाटो बाटो। ल यहाँभित्र त फ्याक्ट्रीहरू पनि छन् क्यार। ऊ त्यहाँभित्र मिल जस्तो रहेछ के हो। ऊ यहाँभित्र मेसिन मिलहरू जस्तो रहेछन्। यहाँनिर फ्याक्ट्रीहरू राखेको रहेछन्। धेरै भयो जस्तो छ नचलाएको, झारहरू नि उम्रिहालेछ, तर राम्रो छ जे होस्। सबै छन्, फुल राम्रो छन्। लिचीको बोटमै आएर लिची खाँदैछ हामी चाहिँ।
हामी जेठ मङ्सिरमा मात्र लाउँछौँ माछा।
अनि यो फुर्ता रहेछ नि त सर यो।
यो प्लास्टिक लगाएको
योचोटि यो केयर छैन क्या, योचोटि फल्ने साल होइन कि, मल बिजन मात्र हो, हल्का हल्का औषधि लगाइदिने त्यसले
ए हजुर,
यहाँ यो के हाँगा काटेको कलमीको लागि के
ए
फलेन नि त यो साल।
त्यही भएर हो।
त्यहाँ हाम्रो पोखरी फुट्दै थियो क्या,
के भयो कताबाट
दुई तिनचोटि टालियो फुट्दैछ, अब ढुङ्गै लाउनु पर्ने भएको छ।
घर लगाउनु नि तलैबाट
यी त लिची त
यति त रहेछ
होइन, पोहोर माछा झिक्दाखेरि खनेर निकालेको थियो कि, पानी खानेको थियो कि, अनि त्यो।
पानी।
निशान भगवती मन्दिरमा आइपुग्यौँ हामी। यहाँ तलतिर चाहिँ एभोकाडोको मूर्ति रहेछ। मन्दिरभित्र दर्शन गर्यो। यता मन्दिरमा यस्तो पानी रहेछ, जल प्रयोजनका लागि, खाने होइन अरे यो। ओहो लु, जय भगवान्, रक्षा गर प्रभु। कत्रा कत्रा रहेछन् है।
आमामा है, के छन् के छन्। ल जय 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 सबैको जय। परेवाहरू रहेछ, मन्दिर राम्रो रहेछ। र फाइनली सबैजनालाई धेरै धेरै धन्यवाद भ्लग अहिलेसम्म हेरिराख्नु भएकोमा। आज हामीले दिनभरि धनकुटा एक्सप्लोर गऱ्यौँ, धनकुटाको विभिन्न ठाउँहरू गयौँ, जस्तै भनौँ न वहाँनिर बिहिबारे हटिया, त्यस पछाडि चुलीवन, हाम्रो सानोतिनो औद्योगिक ग्राम पनि गयौँ हामी। त्यस पछाडि एकछिन लिची सिची खाइयो, आँप पनि काँचै थियो, आँप खानै बिर्सियो, अब के गर्नु। अहिले आएर चाहिँ हामी टक्क पानी खाँदैछौँ। सर धमाधम पानी दिँदै हुनुहुन्छ, यता धारो छ अनि खाइयो। अब गइन्छ, अब घर फर्किने हामी। बाई।
Semester diploma in agriculture पशु विज्ञान 6 वर्ष, diploma in pharmacy 3 वर्ष, डिप्लोमा इन बाल्य विज्ञान 18 महिना, डिप्लोमा प्री डिप्लोमा पशुपालन 18 महिना, समुदायको मागहरूमा आधारित विभिन्न छोटा अवधिका तालिमहरू 65 दिन।
मेन रोडदेखि यता लाइभ स्टक, त्यता main building, park, मल्टी हल 3 वर्ष। ए एग्री पशु विज्ञान, ए भेटनरी होइन पशु विज्ञान भन्ने, ए फार्मेसी पनि पढाउँदो रहेछ 3 वर्ष डिप्लोमा।
फार्मेसी नै उयो रहेछ हौ, अचम्म लाग्यो।
ओहो, यो पढ्नै पर्ने चाहिँ फार्मेसी हो, अरू पनि होइन कि। छोटो अवधिको तालिम। यता बाइक जाँदैन होला कि जान्छ?
जान्छ होला।
स्वागत त छँदैछ है। हामी आइपुग्यौँ कहाँनिर भने यो ऊ पढाइ हुने ठाउँमा क्या, उत्तर पानीमा, उत्तर पानीको ऊ पढाइ हुने ठाउँमा आइपुग्यौँ। भेटनरीहरू यताउता पढाइ हुने ठाउँमा के रहेछ त हेरौँ। यो उत्तर पानीको प्राविधिक विषय पढाइ हुने ठाउँ हो। यहाँ चाहिँ होस्टल जस्तो छ, यो क्यान्टिन रहेछ है, क्यान्टिन रहेछ यहाँ। यहाँ खाजासाजा खाने। अब यता अरू कार्यक्रमहरू छन्। यहाँ माथि welcome लेखिराखेको छ यो बिल्डिङमा। टनलभित्र यस्तो यस्तो फलाउनु पर्छ भनेर टक्क तपाईँहरूले जानिराख्नु पर्यो। टनलभित्र यो राम्ररी फल्छ, तितेपातीहरू पनि टनलभित्र एकदम मजाले उम्रिन्छन्। तर यो टनल चाहिँ डेट एक्सपायर भइसकेको जस्तो छ, युज नभएर। यी यतै अर्को यो टनल हो कि के हो, तर मकै राम्रो फल्ला रहेछ नि, लरक्क परेका। अनि हामी छौँ अहिले पदमार्गमा र हिँड्दैछौँ बिस्तारै बिस्तारै। यो फुलहरू कति राम्रा फुलेका है, जङ्गलै रहेछ। अब यो एरिया चाहिँ एकदमै ठुलो छ, त्यही भएर हामी चाहिँ यसो हिँड्दै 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 आइपुग्यौँ। अब यहाँ बाटातिर डोको पनि पाइन्छ, यहाँ चिन्ता नगरे भयो डोकोको। ऊ पर खेल्ने ग्राउन्ड रहेछ, देखिराखेको छ। हामी चाहिँ यता मासतिर जान्छौँ सुरुमा। यहाँबाट भ्यू छुट्टै छ फेरि उता पारीको। यहाँ लेखेको छ उत्तर पानी टेक्निकल खै के भनेर, इस्टाब्लिस 2040 साल। पुरानो पुरा त सर,
पुरानो रहेछ।
40 साल। अनि पोलिटेक्निक भन्दा रहेछन् क्या। ए Uttarpani polytechnic institute CTEVT establish 2040, यस्तो रहेछ कुरो। पुरानो रहेछ 40 सालको। यहाँ माथि रोड रहेछ। अनि क्लासरुम फोइ क्लासरुमहरू हुँदो रहेछ नि यता। यस्तो हिँड्दै जाऊँ हेर्दै जाऊँ के के रहेछन्। आज शनिबार, ऊ पर खेल्ने ठाउँ रहेछ यहाँ पर। ए चिया बगान रहेछ यता त, राम्रो रहेछ यता, एकदम राम्रो। सरसफाइ गर्दै रहेछन् अलिअलि। उत्तर पानी बहुप्राविधिक शिक्षालय। ए यता उज्यालो रहेछ कुरो चाहिँ। यहाँनिर के को यो मूर्ति?
हेर त चिया बगान कति राम्रो पारेछन्, चट्ट काटेर मिलाएर जाँगरिला रहेछन् नि यहाँका विद्यार्थी। 40 सालदेखिको यत्तिको भनेपछि त अनि राम्रो नि हो। भेटनरी ल्याब यहाँ रहेछ, डेरी ल्याब। ए ऊ पर धन्यवाद पनि लेखेको रहेछ। त्यहाँदेखि मासतिर पनि के के होला। पानीको व्यवस्था यताबाट गरेको रहेछ। ए आमामा, यो के हो? यो छोपेर घाँस उमार्ने कि के गर्ने होला यो? Plant science animal science lab यता रहेछ है। लो उत्तर पानीमा कोही पढ्न आउने हो भने उत्तर पानी बहुप्रादेशिक शिक्षालयमा टक्क यहाँ आउने, चिसो हावा खाने, पहाडको दिमाग फ्रेस बनाएर पढ्ने, अनि देशको सेवा गर्ने, विदेशको सेवा गर्ने, कसको सेवा गर्ने हो। लो यो पढेर सुनाउँछु है त म। कुनै पनि मुलुकलाई ध्वस्त पार्न कुनै आणविक अस्त्र वा लामो दूरीसम्म प्रहार गर्ने क्षेप्यास्त्रको प्रयोग गर्न आवश्यक छैन। यसका लागि त्यो मुलुकको शैक्षिक स्तर ध्वस्त पारिदिए मात्रै पर्याप्त छ र विद्यार्थीहरूलाई परीक्षामा चिट चोर्न दिए पुग्छ। ए कुरा यस्तो हो नि त, ताकि त्यस्ता डाक्टरहरूका हातबाट बिरामी मर्नेछन्, त्यस्ता इन्जिनियरहरूबाट निर्मित भवनहरू ध्वस्त हुनेछन्, त्यस्ता अर्थविदका हातबाट पैसा हराउनेछ, त्यस्ता धार्मिक अभियन्ताका हातबाट मानवता मर्नेछ, त्यस्ता न्यायाधीशको हातबाट न्याय हराउनेछ। शिक्षा ध्वस्त हुनु नै मुलुक ध्वस्त हुनु हो। ल यस्तो हो नि त, यो हो नि त कुरो। अनि यो लाइन चिट चोर्न पाइन भनेर रणाको गर्छन् एससी एसएलसीमा। ल यस्तो राम्रो कुरा लेखेको रहेछ यहीँ। फुलहरू कति राम्रा फुलेका, टक्क टक्क टिपेर लगौँ जस्तो। ऊ परनेरि नेपालको झन्डा रहेछ उहाँ, फोकसै कहाँ कहाँ हुन्छ हुन्छ फेरि। ल त्यहाँ परनेरि नेपालको झन्डा रहेछ। यहाँ फुलहरू यताउता, यो पानीको होला। प्राचार्य आवास, प्रिन्सिपल सेन्टर रहेछ यता। प्राचार्य बस्ने ठाउँ चाहिँ यस्तो रहेछ। खै त बस्ने ठाउँ त हो राम्रै रहेछ होइन, मोडल त ठिक छ। अतिथि गृह, पाहुनाहरूलाई राख्ने ठाउँ यहाँ रहेछ। कति राम्रो बनाएको त, पाहुनाहरू चाहिँ छैनन् कि क्या हो। सोलरबाट पानी तताउने सताउने सबै। Agriculture is a field of unlimited possibility. ए यता चाहिँ गाईबस्तु पाल्ने हो क्या? मल्टिपर्पोज ब्रिडिङ, ठिक छ ठिक छ। मल्टिपर्पोज ब्रिडिङ, यहाँ विभिन्न जातका सुँगुर बङ्गुर निकाल्ने हुनसक्छ। मेन गेट यो रहेछ है। उत्तरपानी बहुप्राविधिक शिक्षालय, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, स्थापना 2040 सालमा। यहाँबाट गेट रहेछ। यो चियाको बगान यता। कति 7 मिनट भएछ हिँडेको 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 भयो। ल चिया बगान रहेछ। यो मुना काट्ने बेला भएछन्, यहाँनिर मुना काट्ने बेला भएछन्। यहाँका विद्यार्थीलाई चट्टै लाउनुपर्छ काम। ऊ आऊ बिल्डिङ यताबाट ब्युटिफुल बिल्डिङ देखिराखेको छ, राम्रो छ राम्रो। तलतिरका नीलकाँडाहरू काटेर च्याट्ट बनाएछन्। यहाँ माथि यसो घुम्ने बस्ने सेल्फी खिच्ने ठाउँ राम्रो खाले। फुल टिप्न मनाइ छ, फुल त टिप्नै पाइँदैन।
अब छिटो छिटो घुमेर जानुपर्ने, बेलुका भइसक्यो। भेटेरिनरी क्लिनिक, ए कुकुरलाई सुई हान्नु पर्यो भने यहीँ ल्याउने भेटेरिनरी क्लिनिकमा। माथिको बिल्डिङ चाहिँ के को हो, अलि टाढै छ, नजाऊँ होला त्यहाँ चाहिँ। यो चाहिँ गाईलाई गोरु लाउने ठाउँ हो कि क्या हो, त्यस्तै छ यसो हेर्दा त। ए गजब रहेछ है। यहाँ चाहिँ के रहेछ भने पशुपन्छीको निःशुल्क उपचार गर्नुको साथै उचित परामर्श दिइन्छ। लु त, तपाईँहरूका घरमा पशुपन्छी बिरामी भयो भने यहाँ ल्याउने है त। उत्तरपानी बहुप्राविधिक शिक्षालयमा ल्याउने फ्रीमा। ए खेल्ने ठाउँ रहेछ यहाँ, ब्याडमिन्टन कि भलिबल हो यो, भलिबल खेल्ने ठाउँ। यहाँबाट उता मासतिर म गइनँ, अब ठिकै छ, उता पनि राम्रै छ। फर्केँ, म फर्किँदैछु। अब के गरौँ त भन्दाखेरि यतापट्टि के रहेछ हेरौँ। यतापट्टि पनि ए राम्रो खाले यो फिल्ममा देख्ने खाले जङ्गल रहेछ नि यहाँ त। फिल्म सुटिङ गर्नेहरूले पनि हेर्दै हुनुहुन्छ भने जङ्गलमा आएर ट्याक्क फिल्म सुटिङ गर्दा भयो, राम्रो रहेछ ल ठाउँ चाहिँ। रुखलाई पनि एबिसिडी सिकाएको हो क्या, यहाँ डब्लु लेखेको रहेछ है। हो यहाँ टक्क बस्ने है शीतल ठाउँमा आनन्दले। चिसो छ कि छैन? हल्का चिसो चिसो पनि छ। ए ऊ त बस्ने चाहिँ पाले दाइ हो क्या र, गार्ड यहाँको सेक्युरिटी गार्ड हो कि भन्छु है म। अब मैले कुरा त गरेको छैन। यसो बस्ने ठाउँ रहेछ यो आनन्दकै। ए यहाँ त बसेर सेल्फी खिच्ने ठाउँ रहेछ नि हौ, एकछिनै त म त खिची पनि पो हाल्छु त्यहाँ त। ऊ पर पाखरीबास देखियो यतापट्टि, यहाँ तल सानो सानो मन्दिर रहेछ। त्यस पछाडि यो भ्यूभित्रको चाहिँ उत्तरपानी पोलिटेक्निक इन्स्टिट्युट 2040 सालमा स्थापना भएको, राम्रो रहेछ। सबै बस्ने सुविधा पनि यताउता रहेछ। यहाँ पानी चाहिँ कहाँबाट ल्याउँछन् होला सर? यहाँ
कता कता मुन्छन् यहाँ के पानी खान्छ
कोणधारी जङ्गल पाइने ठाउँ, यहाँ पहिले हिउँ पर्थ्यो भन्ने हाम्रो दिनेश सरको भनाइ छ। यहाँ अलिक मासतिर त्यो चिया बगान रहेछ। ऊ आमामामा, होइन चिया बगान हेर्न त कहाँ पाखरीबास गइराख्नु पर्छ होइन सर? यहीँ रहेछ नि हो, यही भित्तो, यो भित्तो हरियो रहेछ कि। अब यतापट्टि चाहिँ गाई बस्तु चराउने ठाउँ। यो घर के गर्ने हो, यो मान्छे बस्ने हो कि यो के पढाइ हुने हो कि यो थाहा छैन। अब यता रहेछ नि ए पार्टी रहेछ है। यहाँ मन्दिरमा पूजा गर्ने अनि यहाँ आएर प्रसाद खाने, यस्तो ठाउँ रहेछ। सरस्वती पूजामा पूजा गर्ने हो क्या। बिल्डिङहरू पनि ठुला ठुला बन्दैछन् वरिपरि, देश बन्दैछ, उत्तरपानी बन्दैछ, बाटो एकदम पिच। यहाँनिर पनि उयो छ के अरे चिया। अनि यो चाहिँ अघि मैले के भने क्या र, यो गाईलाई गोरु लाउने ठाउँ भन्ने क्या र, यो होइन, गोरुलाई खसी पार्ने ठाउँ अरे यो। यस्तो चाहिँ अरे, अरू केही हो भने लु बताइदिनु पर्यो। यहाँनिर छ building. Now we are signing off from Uttarpani. Bye bye.
School पढाएन उनीहरूलाई पढ्ने पैसा खाँचो भएन होला क्या।
अब कोही कोही यसो बुझ्नु पढ्ने पैसा खाँचो भयो, ब्याचलर पढ्दा पढाउनु थाल्यो, पढाउनु थाल्यो। स्कुल पढाएको पैसा उता क्याम्पसमा जाँदै यता अब मास्टर पनि सकेको छैन,
छैन,
पैसा पनि भेला पारेको छ। अनि आफ्नो भनेको चाहिँ अर्काको लागि तेरो न केही छ न पैसा भने पनि सुक्को छैन, यता मास्टर नि सकेको छैन, स्थायी जागिर नै छैन, फेरि काम पनि गरिरहेछ।
त्यहीमा मात्रै। फेरि काम पनि अब्जस नआउने खालको भयो।
+2 सक्ने बित्तिकै एउटा भाषा सिकाएर कोरिया थियो लाग्दो सम्झिनु त कति चाहिँ बोल्यो फर्स्ट इयरमा
थियो।
आरो फिल्टर भने त्यो बुझाएर कसरी पढाउनु, ल बोल्न पनि अल्छी लागिरहेको छ जस्तो गरेर
होइन हो सर, सुपारी खाएर त मुखमा अनि न्याउ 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 गरेर त सबैभन्दा लो इनर्जीमा नि।
लो इनर्जीमा अल्छी गरेर अनि अब धेरै शब्दले वर्णन गर्नुपर्ने ठाउँमा थोरै शब्दले परिभाषा दिने छोडिदिएँ होइन।
हो।
अब त्यहाँनिर त्यस्तो पनि भयो, एउटा फिजिक्सतिर केमिस्ट्री पढाउँथे तिनजनाले, अब एकजनाको भरमा बढिहाल्यो,
ए अँ
त्यसले अरूको जति नै पाठ्य बनेर पढायो र जुन बढी पढाएको थियो पाठै छोडिदिएको पढायो।
लौ,
महेन्द्र मदानी
अनि तपाईँहरूले विरोध गर्नु भएन?
विरोध गरे नि क्याम्पसले सुनेन, भएन त भइगयो, सकिएन।
हो, सक्यो सर, सक्यो।
त्यो मान्छेले कसरी पढाउँछ,
उत्तरपानी बहुप्राविधिक शिक्षालयको परिसरमा छौँ हामी। अब यहाँ तलतिर अफिस हो क्या र?
त्यो बिस्तारलाई काटेर हेर्नु त कस्तो मजा लाग्यो।
ए गुराँसको बोट रहेछ नि हौ यहाँ चाहिँ, सबै गुराँसको बोटी। नमस्कार हजुर, नमस्कार। यी यसो घुम्न भनेर पो आइयो शनिबारतिर। हजुर,
ठिक हुन्छ हातमा रोजगारी साथ त्यहाँ के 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 के
सिप हुन्छ हातमा, रोजगारी साथमा। फुलबारीहरू रहेछ।
लाग्ने शुल्क हेर्नु त नि शुल्क त के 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 प्राविधिक भत्ता शिक्षालयले
12,500 यति मात्रै हो र पैसा?
प्री डिप्लोमाको तपाईँ
निःशुल्क रहेछ त कृषकहरूलाई। ए कृषकहरूलाई निःशुल्क कति हो? 1,55,000 3 किस्तामा। फार्मेसीको धेरै रहेछ नि सर नि।
फार्मेसीको
पशु विज्ञानको हेर्नु त कति थोरै, 50,500 मात्रै। प्री डिप्लोमा 3 किस्तामा बुझाउनु पर्ने अरे 50,500 पनि। ओहो, यो काम लाग्ने रहेछ है तपाईँहरूलाई। लु भिडियो पज गरेर पढौँ है। अनि आमै यहाँ आमै कति राम्रो फुलबारी नि यो, कति राम्रो फुलबारी यो। टक्क टोइलेटै जाँदा पनि फुलबारी नै फुलबारी, हेट कब्जियतै हुँदैन जस्तो गरेर नि। कति राम्रो, ल राम्रो रहेछ टोइलेट।
बिजुलीको शाहदीप छेत्री 2040 12 गते अनौपचारिक भएमा गरे बक्से शुभारम्भ अवसरमा धनकुटा।
बक्सेको शुभ अवसरमा अरे। हाम्रो पारा अनेकको छ।